एज अ रिह्याबको प्रोफेसनल अथवा रिह्याब सेन्टरमा एज अ म्यानेजर काम गरिराख्दा मेरो आजको दिन चाहिँ कसरी बित्यो, के के कुरामा बित्यो, कस्तो कस्तो केसहरूसँग चाहिँ मैले डिल गरेँ भनेर यसो सम्झिँदाखेरि, फर्स्ट अफ अल चाहिँ आज एकजना हाम्रो यहाँको मेम्बर चाहिँ 4 मन्थको प्याकेज प्रोग्राम फिनिस गरेर डिस्चार्ज हुनुभयो। अनि उहाँलाई लिन उहाँको मिसेज आउनु भएको थियो र उहाँहरू दुईजना चाहिँ ह्याप्पिली यहाँबाट जानुभएको छ। I विस उहाँले बाहिर पनि राम्रो गर्नुहुन्छ। अनि I hope, because उहाँले यहाँ धेरै चिज चाहिँ, धेरै चिजमा काम गर्नुभएको छ, धेरै चिजमा उहाँले एक खालको इन्साइट बोकेर यहाँबाट जाँदै हुनुहुन्छ र त्यो सपोर्ट सिस्टमलाई उहाँले एक्नोलेज गर्नुभएको छ। त्यस कारणले उहाँको फ्युचर रिकभरी पनि अब अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु। त्यसपछि आज दुईवटा नयाँ एडमिसन भयो। एउटा चाहिँ नितान्त नयाँ हो हाम्रो लागि। एकजना चाहिँ साढे एक वर्ष, 1.5 वर्ष, 2 वर्ष जति कोसिस गर्दै हुनुहुन्थ्यो रिकभरीमा आउनुको लागि, तर due to maybe lack of support from family अथवा हामीले पनि त्यति धेरै सपोर्ट गर्न सकेनौँ कि वा उहाँले आफूले आफूलाई सपोर्ट गर्न जान्नु भएन कि अथवा सक्नु भएन कि, त्यो कारणले रिल्याप्स हुनुभएको छ र आफै मसँग कन्ट्याक्ट गरेर फेरि एडमिसनको लागि, फेरि रिस्टार्ट गर्नुको लागि अथवा रिकभरी फेरि सुरु गर्नुको लागि आइपुग्नु भएको छ। अनि I feel so sad about it. यसको यसो हेर्दाखेरि चाहिँ त्यत्रो गर्न खोज्दा खोज्दै पनि किन फेरि पनि यो रिपिट हुन्छ, भइरहेछ भन्ने कुराले अलिकति निराशासँग चाहिँ मलाई जोडिरहेको पनि छ यो केसमा। त्यो बाहेक अर्को भिजिटर्सहरू पनि आउनु भएको थियो, दुई तिनवटा परिवारको मान्छेहरू, उहाँको आफ्नो मान्छे भेट्न आउनु भएको थियो र सँगै बसेर यहाँनिर कुरा गरिराख्दा they are trying to त्यो मिलाउने कुरामा, होइन, कसरी चाहिँ सपोर्ट सिस्टम क्रिएट गर्न सकिन्छ भन्ने कुरामा म अनि परिवार र हाम्रो यहाँको मेम्बर मिलेर कुराकानीहरू भइरहेको थियो, which can be productive in future. Let's see के हुन्छ त्यो बारेमा चाहिँ। एउटा मात्रै इन्डिभिजुअल काउन्सिलिङ हाम्रो यहाँको मेम्बरसँग आज मैले गरेँ र त्यो कुरा गरिराख्दाखेरि चाहिँ उहाँको त्यो डिलेमा एकदमै स्पष्ट देखिरहेको थियो, अथवा एकतिर उहाँ राम्रो गर्नुपर्छ, फ्यामिलीलाई अहिले मेरो सपोर्टको आवश्यकता छ भन्ने कुरामा एकदमै कन्भिन्स्ड र सिरियस पनि हुनुहुन्छ, तर एट the same time उहाँले युज गर्ने केमिकल प्रतिको मोह, माया अथवा लोभ स्टिल जहाँको त्यहीँ छ र त्यो चिज चाहिँ उहाँले ओपनली भन्न सकिराख्नु भएको थियो। मेबी सेफ फिल गर्नुभयो होला त्यो भन्नको लागि। सो त्यो डिलेमामा भइराख्दाखेरि चाहिँ त्यो डिलेमालाई क्लियर गर्नको लागि मैले अलिकति उहाँसँग बसेर कुराकानी गरेँ। मेबी उहाँले बिस्तारै त्यसलाई एउटा दुईटा मध्ये एउटा चुज गर्नुपर्ने कन्डिसन छ। Either he can continue using or he can support his family. त्यो फ्यामिलीलाई सपोर्ट गर्ने चाहिँ एकदमै ठुलो आवश्यकता छ र यदि उहाँले सही तरिकाले चुज गर्न सक्नुभयो भने चाहिँ उहाँको रिकभरी अगाडि बढ्छ होला। सो यस्तै कुराहरूमा बिजी भइरहेको हुन्छु। सो जस्ट तपाईँहरूसँग सेयर गर्न मन लागेर यो भिडियो बनाइरहेको छु। मसँग केही मिनट बसिदिनु भयो, त्यसको लागि धन्यवाद।